रोकथामका उपायमा सरकार एकपछि अर्को गरी चुक्दा नेपाल दक्षिण एसियामै सबैभन्दा धेरै संक्रमित भएको देश बनेको छ। संख्याका आधारमा भारत संक्रमणको केन्द्र देखिए पनि जनसङ्ख्याको अनुपातमा नेपाल बढी प्रभावित देखिएको छ। अझ पछिल्ला दिनमा दक्षिण एसियाका अन्य मुलुकको तुलनामा नेपालमा उच्च दरमा संक्रमण बढिरहेको छ।
संक्रमितको संख्याका आधारमा भारत दक्षिण एसियामा पहिलो स्थानमा छ। भारत अहिले विश्वमै दोस्रो नम्बरमा छ। यस्तै बंगलादेश 22, पाकिस्तान 27 र नेपाल 34औं स्थानमा छन्। तर यी तिनै देशको जनसङ्ख्या नेपालको भन्दा धेरै छ। जनसङ्ख्याका आधारमा तुलना गर्दा नेपालको अवस्था सबैभन्दा खराब देखिन्छ।
918 जना कोरोना मुक्त भएका छन्। मंगलबार।
सुरुवाती दिनमा दक्षिण एसियामा तेस्रो नम्बरमा रहेको नेपालले अहिले यो क्षेत्रका सातै मुलुकलाई उछिनेको छ। प्रति 1 करोडमा प्रतिदिन माल्दिप्समा 662, भारतमा 276, श्रीलङ्कामा 128, बङ्गलादेशमा 105 संक्रमित हुँदा नेपालमा 1000 माथि छ। संक्रमण समुदायमा विस्तार हुनु तथा सरकारले परीक्षण र उपचारको दायित्वबाट हात झिक्नुका साथै संक्रमितसँग सम्पर्क हुनेको पहिचान ठप्प हुनुले नेपालको अवस्था दिन प्रतिदिन खराब भएको अनुसन्धानकर्ताको भनाइ छ।
बढ्दै गयो भने चौथो चरणमा चाहिँ यो चाहिँ कन्ट्रोल गर्न नसक्ने अनकन्ट्रोल सिचुएसनमा चाहिँ यो कोरोनाको अवस्था आउन सक्छ, आउँछ। त्यति बेला चाहिँ निकै भयानक स्थिति, मान्छेहरू चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ क्षति हुने स्थिति आउँछ।
संख्यात्मक आधारमा भुटानमा कम संक्रमित छन्। त्यहाँको जनसङ्ख्या नै थोरै भएकाले संक्रमितको संख्या कम देखिएको हो। 1.25 अर्बभन्दा बढी जनसङ्ख्या रहेको भारतमा अहिलेसम्म 83 लाखभन्दा बढीमा संक्रमण पुष्टि भएको छ। नेपालमा त्यो संख्या 1,83,000 छ। झट्ट हेर्दा संक्रमितको संख्या भारतमा भन्दा निकै कम देखिए पनि जनसङ्ख्यालाई आधार मान्दा नेपालको स्थिति निकै डरलाग्दो बनेको अनुसन्धानकर्ताको निष्कर्ष छ। यस निष्कर्षलाई अहिले दैनिक देखिएको संक्रमण दरले पनि पुष्टि गर्छ। बुधबार परीक्षण गरिएका नमुना मध्ये 25% संक्रमण पुष्टि भयो। संक्रमण दर दिनहुँ बढिरहेको छ। 8 महिनामा करिब 15 लाख नमुना परीक्षण गर्दा संक्रमण दर 12% नाघिसकेको छ।
2, 2.5, 3 करोड जनसङ्ख्या भएको ठाउँमा भएको जुन लिमिटेड टेस्ट छ, अझ पनि टेस्ट बढाउनु पर्छ, हामीले बढाउने प्रक्रिया पुरा गर्न पर्छ। तर जति टेस्ट भएको छ त्यो टेस्टमा 26% हुनु भनेको पनि यो धेरै नै हो र हामीले यसको बारेमा चिन्ता गर्नु र यसको बारेमा भविष्यमा कुन रूपमा अगाडि बढ्ने भन्ने कुरोको लागि हामीलाई यो घन्टी चाहिँ बजाएकै हो।
रोकथामका उपाय प्रभावकारी नहुँदा कार्तिक 5 गते एकै दिन 5700 भन्दा बढीमा संक्रमण पुष्टि भयो। त्यो संख्या परीक्षण घटाइएकाले बढेको छैन, तर संक्रमण दर भने 35% सम्म पुगेको सरकारकै तथ्याङ्क छ। संक्रमण बढ्दा मृत्यु हुने दर पनि बढिरहेको छ। त्यसैले संख्याभन्दा पनि संक्रमण दरलाई आधार मानेर रोकथामका प्रभावकारी उपाय अवलम्बन नगर्ने हो भने स्थिति नियन्त्रण बाहिर गए नसोचेको क्षति हुन सक्नेछ। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ।